नेपाल र श्रीलङ्काले अङ्क बाँड्न बाध्य बनेका छन्। नेपालको यो T20 विश्वकपमा दोस्रो र श्रीलङ्काको तेस्रो खेलका रूपमा आज फ्लोरिडामा खेल हुन गइरहेको थियो, तर अङ्क बाँड्न बाध्य बनेका छन्। वर्षा बाधक बनेको छ। दुवै टोलीले अङ्क उठाउन सकेका छैनन्। खेल भएको भए कि श्रीलङ्काले 2 अङ्क प्राप्त गर्थ्यो कि नेपालले प्राप्त गर्थ्यो, तर दुवै टोलीलाई यो अङ्कले अझै भन्नुपर्दा घाटा भएको छ। नेपाललाई सरसर्ती हेर्दा केही नाफा हुन सक्छ, किनभने दुवै अङ्क गुमाउन सक्थ्यो नेपालले, तर एक अङ्क पनि प्राप्त गरेको छ भनेर विश्लेषण पनि गर्न सकिन्छ। यद्यपि हार जो टिमले हुन्थ्यो त्यो टिमले चाहिँ दुवै अङ्क गुमाउन सक्थ्यो। त्यसैले त्यो हिसाबले हेर्ने हो भने नेपाललाई केही हिसाबमा केही हदमा फाइदा भएको छ, तर श्रीलङ्कालाई भने यो नतिजाले एकदमै घाटा बनेको छ। उनले बाँकी रहेको एउटा खेल बाँकी रहेको छ, त्यो खेल नेदरल्यान्डसँग छ। पराजित भयो अथवा जित्यो भने पनि जम्मा प्राप्त गर्ने 2 अङ्क हुन्छ र जम्मा 3 अङ्कसहित ऊ अघिल्लो चरणमा पुग्नका लागि बाटो तय हुँदैन थियो अथवा बाटो अझै निषेध भएको हुन्थ्यो, बाटो अवरोध हुन्थ्यो। तर आज 2 अङ्क लिएर श्रीलङ्का अगाडि बढेको भए फाइनलमा 4 अङ्कसहित फाइनल खेल जित्दा अथवा अन्तिम खेल नेदरल्यान्डसँग जित्दाखेरि चाहिँ 4 अङ्क हुन्थ्यो। रन रेटका आधारमा अगाडि बढ्न सक्थ्यो कि भन्ने अनुमान गर्न सकिन्थ्यो। तर नेपाललाई भने 1 अङ्क पनि प्राप्त भएको छ। बाँकी अब नेपालका दुईवटा खेल रहेका छन्, साउथ अफ्रिका र बङ्गलादेशसँग नेपालले भेट्दैछ। यो अङ्क प्राप्त गर्ने हो भने 2मा 4 अङ्कै प्राप्त गर्ने हो भने नेपालको 5 अङ्क हुन्छ। अब के त 5 अङ्क लिएर नेपाल सुपर 8मा अगाडि बढ्न सक्छ त? थोरै विश्लेषण गरौँ है त। जस्तो अहिले साउथ अफ्रिकाको 6 अङ्क रहेको छ। अङ्क तालिकामा आजको हिसाब गर्ने हो भने आज बङ्गलादेश र नेदरल्यान्ड भिड्दैछन्। अङ्क तालिकामा नेदरल्यान्ड दोस्रो र अङ्क तालिकामा बङ्गलादेश दोस्रो र नेदरल्यान्ड तेस्रो स्थानमा छन् रन रेटको आधारमा। अनि चौथोमा नेपाल, पाँचौँमा चाहिँ श्रीलङ्का रहेको छ। यसरी हेर्दा आजै चाहिँ नेदरल्यान्ड र बङ्गलादेश भिड्दैछन्। उनीहरूले आफ्नो प्रतियोगिताको तेस्रो गेम खेल्दैछन्, भिड्दैछन्। अब आज नेपालको जस्तै नतिजा निस्किएन भने उनीहरूले एक एक अङ्क पाउँछन्, ती 3 अङ्क हुन्छ। अनि उनीहरूमध्ये एउटाको जित हार भएछ भने एउटा टोली माथि जान्छ, अर्थात् 4 अङ्कसहित माथि जान्छ। यसरी हेर्दा ती दुईजना टोलीबिच नै प्रतिस्पर्धा हुँदा चाहिँ अङ्क तालिकामा पनि ती टोलीबिच नै तलमाथि हुने हुन्छ। अर्थात् अङ्क तालिकाको 1 नम्बरमा अहिले साउथ अफ्रिका 6 अङ्कसहित हुन्छ, बङ्गलादेश अथवा नेदरल्यान्ड 2 अङ्कसहित 4 अङ्कसहित दोस्रो स्थानमा हुन्छन्। त्यस्तै बङ्गलादेश अथवा नेदरल्यान्ड नै 2 अङ्कसहित तेस्रो स्थानमा हुन्छन्। चौथो स्थानमा नेपाल 1 अङ्क छ, पाँचौँ स्थानमा 1 अङ्कसहित श्रीलङ्का छ। अङ्क तालिकाको शीर्ष स्थानमा साउथ अफ्रिका र पुच्छारमा श्रीलङ्का छ। यी दुवै टोलीको चाहिँ 3वटै खेल खेलिसकेका छन्, मात्र खेल्न बाँकी छ एक एकवटा खेल। अङ्क तालिकाको दोस्रो, तेस्रो र चौथो स्थानका टोलीको अझै पनि दुई दुईवटा खेल खेल्न बाँकी रहेका छन्। एउटै टोलीले बाँकी रहेका खेल जित्ने हो भने जुन टोलीले खेल जित्छ त्यो टोली सुपर 8मा पुग्न सक्ने चान्स देखिन्छ। तर खेल हो, प्रत्येक टोली जोसुकै टोलीले जित्न सक्छ भन्ने यहाँ आकलन गर्न सकिन्छ। अब नेपालको दृष्टिकोणबाट हेर्दा चाहिँ के हुन्छ त यो खेललाई एकचोटि विश्लेषण गरौँ। नेपालले बाँकी रहेका दुईवटामा दुईटैवटा खेल जित्यो भने 5 अङ्क प्राप्त गर्छ, जसमा साउथ अफ्रिका र बङ्गलादेशलाई पराजित गर्नुपर्ने हुन्छ। अनि बङ्गलादेश र नेदरल्यान्ड बिचको खेल आजै राति हुँदैछ। तीमध्ये एउटाले जित्यो भने ती अङ्क तालिकाका दोस्रो र तेस्रो स्थानमा रहेका टोलीमध्ये एउटाले जित हासिल गर्दा 4 अङ्क हुन्छ र एउटा टोली चाहिँ 2 अङ्कसहित तेस्रो स्थानमै यथावत रहनुपर्छ। अनि बाँकी रहेका अन्तिम खेलमा चाहिँ के हुन्छ त भन्दा अन्तिम खेलमा चाहिँ सबैको एक एकवटा खेल बाँकी रहेको अवस्थामा जस्तो नेपालले चाहिँ बङ्गलादेशसँग पनि जित्छ, त्यो हुँदा साउथ अफ्रिकालाई पनि जित्नुपर्छ 5 अङ्क प्राप्त गर्ने हो भने। अब 5 अङ्क प्राप्त गर्नका लागि नेपालले यो गरिसकेपछि साउथ अफ्रिका अहिले 6 अङ्कमै रोकिन्छ, बङ्गलादेश कि 4 अङ्कमा रोकिन्छ कि त 2 अङ्कमा रोकिन्छ। त्यो नेदरल्यान्ड र बङ्गलादेश बिचको खेलमा भर पर्छ। अनि नेदरल्यान्डले चाहिँ बाँकी खेलमध्ये अब नेपालसँग त भिड्नु छैन, पहिलो म्याचमै नेपाललाई जितेर उसले 2 अङ्कसहित अहिले बसिरहेको छ। बाँकी रहेका नेदरल्यान्डले 2 खेलमध्ये 2 नै खेल जित्नु हुँदैन यदि नेपाल अगाडि बढ्ने हो भने। त्यसो भयो भने बाँकी नेदरल्यान्डले दुईमा 2 नै खेल जित्यो भने 4 अङ्क जोड्छ र अहिले रहेको 2 अङ्कसहित 6 अङ्क हुन्छ। अनि 6 अङ्क अहिले साउथ अफ्रिकासँग पनि रहेको छ। त्यसरी हेर्दा नेपालले साउथ अफ्रिकाले जितिसकेको छ हैन, 6 अङ्क नै प्राप्त गरिसकेको छ। नेदरल्यान्डले चाहिँ बाँकी 2मा 2 खेल नै जित्नु भएन, जित्यो भने नेपाल बाहिरिन्छ, बाँकी रहेका बङ्गलादेश र श्रीलङ्का स्वत बाहिरिने अवस्था हुन्छ। त्यसैले नेपाल अगाडि बढ्नका लागि चाहिँ नेदरल्यान्डले जित्नु भएन, आजको खेल बङ्गलादेशले जितेर अन्तिम खेल नेपालले बङ्गलादेशलाई नै हराउनु पर्ने हुन्छ। त्यसो हुँदा बङ्गलादेशको 4 अङ्क हुन्छ, नेपालको 5 अङ्क हुन्छ अनि साउथ अफ्रिकाको 6 अङ्क हुन्छ र चौथो र पाँचौँ स्थानका अहिलेका नेदरल्यान्डको फाइनल खेलमा श्रीलङ्का र नेदरल्यान्ड बिच छ। त्यो म्याचमा जसले जिते पनि हारे पनि त्यसमा खासै नेपालका लागि फरक नपर्ने अवस्था देखिन्छ। अब खेल हो, जेसुकै पनि नतिजा हुनसक्छ, जस्तै नतिजा पनि आउन सक्छ। यो नतिजा कस्तो आउला त? यो नतिजाले चाहिँ आगामी खेलमा अगाडि बढ्ने अथवा नेपाल घर फर्किने अथवा कुन देश घर फर्किने भन्ने बाटो तय हुनेछ। बाँकी खेलका अन्य विश्लेषणहरू हामी तपाईँलाई दिनेछौँ। बिदा हुन्छौँ, नमस्कार।